स्वागत छ। आज हामी कुरा गर्दैछौँ विक्रम सम्वत 2082 साल असार 18 गते बुधबारको राशिफलको बारेमा। यो जानकारी चाहिँ मेरो ज्योतिष.कमले तयार पारेको हो। आजको हाम्रो छलफलको उद्देश्य भनेको अब 12 राशिका लागि दिन कस्तो रहला, के अवसर छन्, कहाँ चाहिँ अलि होसियार हुनु पर्ला, यिनै कुराहरू केलाउने हो।
हो नि, राशिफलले कस्तो हुन्छ भने दिनभरिको एउटा सम्भावित चित्र दिन्छ क्या। पैसाको कुरा भयो, परिवार, काम, स्वास्थ्य, सबै पक्षमा। आजको राशिफल हेर्दा नि समग्रमा एउटा मिलाजुला खालको ऊर्जा देखिन्छ। केही राशिहरूका लागि त निकै राम्रा अवसरहरू पनि छन्, तर फेरि केहीले चाहिँ अलि होसियारी अपनाउनु पर्ने संकेत पनि छ क्या। यो दिन कस्तो भने अवसर र चुनौती दुवै सँगसँगै आएको जस्तो लाग्छ मलाई त।
ए, रोचक सुनिन्छ त। त्यसो भए सुरु गरौँ न त आर्थिक पाटोबाटै। पैसाको मामलामा कस्तो छ त आज? केही राशिहरू जस्तै मेष, वृष, कन्या, वृश्चिक, धनुलाई त लाभ हुने संकेत छ भनिएको छ नि, होइन? जस्तो मेषलाई पुरानो लगानीबाट फाइदा, वृषलाई व्यापारबाट फाइदा।
एकदमै। मेष राशिको लागि पुरानो लगानीबाट लाभ भनेको खै पहिले गरेको कुनै लगानी होला, सायद धैर्य गरेर राखेको केही कुराबाट अहिले आएर राम्रो नतिजा मिल्ने सम्भावना छ। अनि वृष राशिलाई उद्योग वा व्यापारमा फाइदा देखिनुले चाहिँ उहाँहरूको जुन व्यापारिक आइडिया छ नि वा मेहनत, त्यसले काम गर्न लागेको जस्तो देखिन्छ। कन्यालाई पनि आम्दानीको नयाँ स्रोत वा साझेदारीमा लाभ हुनु भनेको मिलेर गरेको काम फाप्ने भयो। वृश्चिक र धनुलाई पनि मेहनत अनुसारको फल र के अरे नसोचेको लाभ पनि हुन सक्ने योग छ। राम्रै देखिन्छ यी राशिहरूलाई।
तर सबैको लागि त्यस्तै छैन होला, होइन त? सिंह राशिलाई त लगानी धेरै फाइदा कम भनिएको छ। अनि तुलालाई आर्थिक लाभ नहुने जिम्मेवारी, मकर र मीनलाई झन सञ्चित धन नै खर्च हुने योग। ए, यसको मतलब के होला त?
हो, यहीँनिर अलि ध्यान दिनुपर्ने देखियो। सिंह राशिका लागि यो संकेतले के भन्छ भने ठूलो रिस्क नलिनुहोस् वा लगानी गर्नु अघि धेरै सोच्नुहोस्। तुलाले चाहिँ काम त गर्ने, तर त्यसबाट तुरन्तै पैसा नआउन सक्छ, बरु सायद सामाजिक वा पारिवारिक काम पो थपिने हो कि। मकर र मीनका लागि सञ्चित धन खर्च हुने योग भन्नाले अब नसोचेको तर गर्नै पर्ने खर्च, जस्तो स्वास्थ्यमा वा केही मर्मत गर्नुपर्ने त्यस्तो आउन सक्छ, वा कहिलेकाहीँ चाहिँ अब अलि नचाहिने कुरामा पनि खर्च हुन सक्छ क्या। त्यसैले अलिकति विचार पुर्याउनु राम्रो हुन्छ।
ए, बुझियो। आर्थिक पक्षमा त यस्तो विविधता रहेछ। अब पारिवारिक र सामाजिक सम्बन्धतिर लागौँ न त। त्यहाँ कस्तो संकेत छ? मेषलाई पारिवारिक मनमुटाव, सिंहलाई साथीभाइसँग अलि नमिल्ने जस्तो पनि भनिएको छ। तर फेरि वृष, कर्कट, मीन, धनुलाई सम्बन्धमा सुधार, सहयोग मिल्ने देखिन्छ। यो त अलि फरक फरक भयो नि।
हो त नि, यहाँ पनि चित्र अलि फरक फरक नै छ। मेष र सिंह राशि हुनेहरूले चाहिँ बोल्दाखेरि अलि ध्यान दिनु पर्ला, सानो कुराले पनि नबुझिने हुन सक्छ। तर अर्कोतिर हेर्नुहोस् न, वृष राशिलाई सम्बन्ध सुधार्ने मौका छ, कर्कट र मीनलाई परिवारको एकदम राम्रो साथ मिल्ने देखिन्छ, अनि धनुलाई घरमा रमाइलो वातावरण। भनेपछि सामाजिक र पारिवारिक जीवनमा सन्तुलन पनि छ। यो दिन कस्तो भने सम्बन्धलाई कसरी लिने, कसरी सम्हाल्ने भन्नेमा भर पर्ने जस्तो देखियो।
अब लागौं कार्यक्षेत्र र आफ्नो व्यक्तिगत प्रयासको कुरामा। यहाँ पनि अवसर र चुनौती दुवै मिसिएकै हो त। वृष, मिथुन, कन्या, तुला, वृश्चिक, मकरलाई त फेरि राम्रो देखिन्छ। नयाँ काम, जिम्मेवारी, सम्मान, यात्रा जस्ता सकारात्मक कुराहरू छन्।
सही हो। यी राशिहरूका लागि आजको दिन काम गर्ने ठाउँमा केही न केही प्रगति वा नयाँ सुरुवातको संकेत देखिन्छ। जस्तै वृषको बौद्धिक क्षमताको प्रशंसा हुन सक्छ, मिथुनले नयाँ काम सुरु गर्ने आँट गर्न सक्छन्, कन्याले गरेको मेहनतको मूल्याङ्कन होला, तुलाले समाजमा केही नेतृत्व लिने अवसर पाउन सक्लान्, वृश्चिकलाई नयाँ जिम्मेवारी आउन सक्छ, अनि मकरलाई केही सिक्ने वा कामको लागि यात्रा गर्ने अवसर मिल्न सक्छ। यी सबै राम्रा संकेत हुन्।
तर फेरि सिंहलाई काम रोकिने, तुलालाई पढाइमा समय दिन नसकिने, अनि कुम्भलाई त झन प्रतिस्पर्धीबाट अप्ठ्यारो र आफ्नो हकको लागि लड्नुपर्ने रे। कर्कटलाई आलोचना र प्रशंसा दुवै। यो त अलि जटिल भयो नि, होइन र?
ओ, यही त हो आजको दिनको के अरे अलि मिश्रित स्वभाव भनेको। सिंह राशिले काममा केही ढिलासुस्ती वा बाधा बेहोर्नु पर्ला, यसका लागि अलि मानसिक रूपमा तयार रहनु बेस। तुलाले चाहिँ खै सायद अरू जिम्मेवारीले गर्दा पढाइ वा आफूले गर्न चाहेको काममा समय दिन नसक्लान् कि।
कुम्भ राशिका लागि भने अलि चुनौतीपूर्ण दिन हुन सक्छ। आफ्नो अधिकारको लागि बोल्नुपर्ने वा प्रतिस्पर्धीहरू अलि हावी हुन खोज्ने स्थिति आउन सक्छ। अलि चनाखो हुनु पर्यो। कर्कट राशिका लागि त झन् दोहोरो अवस्था छ क्या। राम्रो काम गर्दा पनि आलोचना सुन्नुपर्ने हुन सक्छ वा सामान्य कामले पनि प्रशंसा पाउने। यसले के देखाउँछ भने परिस्थिति अनुसार अलि लचिलो हुनु पर्यो र आफ्नो प्रतिक्रियामा संयम अपनाउनु पर्यो आजको दिन।
ल, समग्रमा हेर्दा त आजको दिन असार 18 गते हरेक राशिका लागि एउटा बेग्लै कथा बोकेर आएको रहेछ। कता आर्थिक लाभ छ, कता सम्बन्धमा ध्यान दिनुपर्ने, कतै काममा नयाँ अवसर त कतै चुनौती। मेरो ज्योतिष.कमको यो राशिफलले दिनभरिको सम्भावित उतार चढाउबारे एउटा राम्रो झलक दिएको छ।
र तयारीलाई साँच्चै प्रभाव पार्छन् त? सम्भावित चुनौती वा अवसरबारे पहिले थाहा पाउँदा हाम्रो व्यवहार र निर्णय लिने तरिका कति सूक्ष्म रूपमा बदलिन सक्छ होला। यो आफैमा विचार गर्नुपर्ने कुरा हो जस्तो लाग्छ।